खासमा एमएचएस पोखरा नजानुको रिजन चाहिँ अब म भन्नेवाला छु गाइजहरू।
हे गाइस, म भात खाँदैछु। अब म त्रिवेणी जान्छु।
कहाँ जाने अरे घुम्न?
त्रिवेणी
माम खाएर भ्याउने कि नै पहिला?
भ्याउने।
ल छिटो सुरु गर, म हेर्छु माम खाएको। ल
यता हेर त, आमाले कुनी राखिदिनुहुन्छ कटरीमा तरकारी छ है।
बसेर खाऊ राम्रोसँग है। यो सबै तुर, म भिडियो खिच्छु, तुर्छौ कि नै? So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ। I hope सबैजना सन्चो र आर्मी हुनुहुन्छ होला। म पनि एकदमै सन्चो र एकदमै ठिकठाकै छु गाइजहरू। अनि
यता पनि आएर सुत्नु भएको एउटा मालिक।
एकदमै ठिकठाकै छु। अनि मैले भर्खरै चाहिँ त्यो दाढी सारी फालेको थिएँ, सायद कपालहरू गएकै छैन अझै पनि। अनि भर्खरै अब दाढी सारी फालेँ मजाले, मेसिनहरू पनि यत्तिकै छ। अनि अब चाहिँ भाँडा साँडा पनि माझेँ, दाढी फालेपछि नुहाउनु पर्छ नि त, नुहाएको चाहिँ छैन, पहिला भाँडा माझेँ। अब बल्ल अझै पानी पनि हाल्नुहोस्, यहाँ पनि पानी हाल्छु पहिला सर र हिजो पनि हालेको थिएँ, हल्का फुल्का भयो, अझै पानी हाल्ने, उम्रिँदै गयो कि बेर्नाहरू। अब फेरि पानी हाल्छु, त्यसपछि बल्ल म नुहाइधुवाइ गर्नुपर्ने हुन्छ होइन। आज शनिबार, यस्तै शनिबार दिन एकदमै बिजी बिजी नै हो। अनि उता दिदी प्रीतिले, पोखरा दिदी प्रीतिले फोन गरेर आउनुहुन्न हजुर आउनुहुन्न भनेको पनि हुन्छ, नाइ म आउँदिनँ, यस्तो आन्दोलन चलिरहेको कहाँ दिए आउने भनेको। अनि निराश हुँदै थियो, के गर्नु त, टाढा छ नि त उहाँ पोखरा कहाँ सकिन्छ र भन्ने बित्तिकै जाँदा धेरै गाह्रो छ। र अहिलेचोटि म कसैको बर्थडेमा, कसैको सेलिब्रेसनमा कसैको पनि जान पाएन, सायद रिसाइरहेका छन् होला मेरो पोखराका साथीहरू, तर I'm so sorry, म आउन नपाएको भएर चाहिँ नआएको हो होइन। कति कुराहरू थाहा छैन होला है, आफ्नो लाइफको हुन्छ नि त, केही न केही प्रब्लमहरू त्यो भइरहेको छ, त्यसैले म आउन पाएको छैन। छिटै नै म आउनेछु, छिटै नै हाम्रो भेट हुनेछ। Crazy team miss you so much है, भुल्ने चाहिँ होइन त्यहाँ है, त्यही नै हो। अब चाहिँ म कामसाम गर्छु र अनि फ्रेस भएपछि भेट्नुपर्छ है त हामी। छिट्टो आऊ है।
हामी छाजा आउँछौँ।
ल ल ल ल। सो गाइज, म मेरो भान्जी पनि जानुभयो, अनि उता चिसापानीतिर, उता दिदीको घर, फुपू दिदीको घरतिर हो कि कसकोमा जाने भन्दै हुनुहुन्थ्यो, आमाकोमा र जानुभयो। मेरो चाहिँ अब थुप्रै काम छ यहाँ, दाइ पनि गएको छ यता केटाहरूसँग, म एक्लै घरमा अब भक्कु काम गर्नुपर्ने हुन्छ मैले गाइज। भर्खरै मिसिनमा कपडा हाल्दै धुनको लागि चाहिँ चल्दैछ मिसिन, भाँडासाँडा माझेर ल्याएँ। अब थुप्रै काम छ, म आफू नुहाउन पनि छ, फ्रेस हुन पनि छ, धेरै काम छ गाइज। अब म काम गर्नतिर लाग्छु गाइज, अब भ्लग बनाएर यसरी बसेँ मेरो काम कहिले गरिदिनेवाला छैन, त्यही भएर म चाहिँ अब काम गर्नतिर लाग्छु है त। त्यो म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस फ्रेस भएर बसेको छु गाइज। हुन्छ सबै कपडाहरू चाहिँ मैले सुकाइसकेँ, यहाँ लाइन लाएर छन् कपडाहरू चाहिँ यत्रो सब कपडाहरू सुकाइसकेँ र म नुहाइधुवाइ गरेर पनि फ्रेस पनि भइसकेँ। अब चाहिँ मैले खाना पनि खाइसकेँ, खाना खाएर सब फ्रेस फ्रेस ड्याङडुङ भएर बसेको छु। अब चाहिँ मैले खासै कामहरू गर्नु छैन, लगभग कामहरू सबै सिद्ध्याएर नुहाइधुवाइ गरेको हो। अब चाहिँ म यत्तिकै बस्छु। मम्मीहरू कति बेला आउनुहुन्छ त्यो पनि थाहा छैन मलाई, सातसम्म आउनुहुन्छ होला, दाइ पनि आउँछ होला अहिले एकछिनमा त। अनि त्यहाँ मम्मीले कुकुरलाई बाँधेर राखिदिनु भयो। यो कुकुर चाहिँ हामीले पालेको होइन कि हाम्रो घरमा एक्कासी आएको थियो, अनि आइसकेपछि चाहिँ हामीले खाना दिइरहन्थ्यौँ नि त, खाना दिने पानी परेपछि यो घरदेखि बाहिर नजाने, कहिले घरभित्रै गएर बस्ने, रुममै गएर बस्ने गर्न थाल्यो। अनि पछि कति दिन फेरि कौनाले खुट्टा हानेर खुट्टै खच्याङ खच्याङ गर्दै आएको थियो बिचरा। अनि हामीले डिटल लगाइदिएर मलम सलम लगाइदिएको, अलि हल्का फुल्का ठिक भयो। त्यही भएर बाँधेर राखिदिनु भयो कि अरूलाई केही नगरोस् भनेर केही स्किमको लागि पछि गयो भने जान्छ होइन, पालेको होइन। आएको कुकुरलाई किन धपाउने भने धपायो भने धपिन्न हो, धपायो धपायो फेरि एकछिनमा आइहाल्छ, यसलाई बाँध लगाइसक्यो दिने, त्यही भएर यस्तै भइसक्यो, प्याक भइसक्यो, के भन्ने होइन। अहिले चाहिँ मैले मेरो रुम सफा गर्दैछु गाइजहरू, सबै सामानहरू यहाँदेखि झिकेर सबै ढाड यस्तो छ ढाड। त्यही भएर आज म फुर्सद छ नि त, मेरो फुर्सद भएको बेला म आफ्नो रुम सुम मिलाएर च्याट्ट पार्छु भनेर लागि पऱ्यो। त्यो टिन नजिक भएको भएर म गर्मीले हप्याक भइसक्यो अहिले। यस्तो गर्मीमा यो रुममा म बस्न त के, यहाँ बसेर ल्यापटप चलाउनु पनि सक्दिनँ कि, जुन दिनदेखि गर्मी सुरु भयो नि त्यो दिनदेखि म यो रुममा आएर ल्यापटप पनि खोलेर हेरेँ भने बुझ्नु न त्यस्तो गर्मी हो। अनि यो ल्यापटप फेरि लाइन बिना चल्दैन क्या, यसको ब्याट्री बिग्रियो, यताउति लिएर हिँड्न पनि झ्याउ हुन्छ कि, फेरि चार्जर बोकेर गयो उता चार्ज लायो चलायो है झ्याउ हुन्छ, यहीँ बसेर चलाउनु पर्छ। यो गर्मीले गर्दाखेरि म चलाउनु सकेन, त्यो यत्तिकै छ। म चाहिँ अब रुम मिलाउनेतिर लाग्छु, यसो हेर्नु होला, रुमको डेकोरेसन गर्छु, कुन कुन सामान कता कता राख्छु। मेरो नि मुड हो, कहाँ कहाँ के के गर्न मन लाग्छ, झ्याप्चुप झ्याप्चुप गर्छु के अरे। गाइज फाइनली सबै मिलाएर भ्याएँ, डेकोरेसन चाहिँ पहिलाको जस्तै गराएँ है, अरू केही चेन्जेस चाहिँ गरेन मैले। अनि ओभर गर्मी भएर हेर्नु पसिना कस्तो आयो। अनि फेरि मैले मेसिनमा अर्को कपडा हालिदिएको थिएँ कि अब त्यो कपडा सुकिसक्यो होला, उठाउन पर्ने हुन्छ। यो गाना कपडा फेरि मैले हालिदिनु पर्ने हुन्छ। हालत खराब भयो गर्मीले गर्दा, आम्मा बिजोग भयो आज मेरो हालत यार। त्यो अब चाहिँ मैले बारीमा पानी हाल्न थालेको, किनभने के अरे चार साढे चारै हुन थालिसक्यो है। के हो यहाँदेखि पानी निक्लिरहेको कहाँ के भयो खुम्चेर।
यहाँ बनाउनु पर्छ गाइज। फेरि यहाँदेखि पानी यस्तो भएछ, जहाँ पनि गर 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 के हुन्छ हुन्छ, झ्याउ लाग्छ हौ यस्तो भयो भने रोक्नु बन्द गरेर फेरि बनाउँछु यसलाई। बिजोगै बनाउने भयो मलाई त यसले त यार, प्याक भइसक्यो म यार। मैले बल्ल सबै सेटिङहरू मिलाएँ, अब चाहिँ पानी हाल्दैछु। अनि अब चाहिँ मैले अब चाहिँ के कुरा गर्नेवाला छु भने गाइज, धेरैजनाले मलाई भनिराख्नु, कमेन्ट नै गरिराख्नु भएको छ, ए एमएचएस किन पोखरा नआएको, किन नआएको, किन नआएको, किन नआएको भनेर एकदमै धेरै धेरैमा के। अब म प्याक भइसक्यो, अब मलाई भन्नै पर्ने रिजन भयो। खासमा म पोखरा नजानुको रिजन, खासमा एमएचएस पोखरा नजानुको रिजन चाहिँ अब म भन्नेवाला छु गाइजहरू। खासमा म किन नगएको भने म लास्ट टाइम चाहिँ पोखरा कहिले गएको थियो भने त्यही हामी मर्दी हिमाल घुमेर आयौँ नि त। त्यसपछि चाहिँ म पोखरा, त्यसपछि लास्ट सायद त्यही हो क्या मेरो पोखरा होइन। त्यसपछि म गएन, लास्ट पोखरा त्यही हो। मर्दी हिमाल घुमेर आएपछि चाहिँ के भयो भने म इटरी घुमेँ नि त, पहिला एक महिनै बसेँ नि त इटरीमा। इटरीमा म एक महिनै बसिसकेपछि अनि त्यत्रो घरबाट त्यति धेरै धेरै पनि हिँड्न पनि कहाँ पाइन्छ त नि होइन। त्यसपछि घरमा नि समस्या छ नि त होइन। अब घरमा अब मम्मी नि हल्का बिरामी बिरामी, अनि दाइ बाबा घरमा नहुने, बाबा बाहिर। त्यसपछि मम्मी पनि एकचोटि म के अरे म मार्दी हिमाल गएको बेला मम्मी पनि उता कता के अरे आफन्त घरतिर गएर बस्नुभयो नि त एक महिना जति। अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति दबाब आयो कि अब घरदेखि नहिँड्न नदिने जस्तै अब भनौँ न, त्यो पनि भयो। अनि मम्मी उता हिँड्ने छोरा यता हिँड्ने भनेर भन्नेले धेरै भने होइन। अनि त्यसले गर्दाखेरि नि म अहिलेको टाइममा चाहिँ कतै पनि निक्लिन पाएको छैन कि, त्यसले गर्दाखेरि होइन। अनि अर्को रिजन चाहिँ खासमा के हो भने म पोखरा यताउति हाम्रो सम्बन्ध केही पनि भएको छैन कि गाइज। हाम्रो क्रेजी टिममा सम्बन्ध केही भएको पनि छैन र आगामी दिनमा पनि केही हुँदै हुन्न, किनभने म एकदम झुकेर हिँड्ने मान्छे होइन। जस्तो जे भए पनि म एकदमै झुक्ने मान्छे गाइज। म झुक्नुको कारणले पनि हाम्रो सम्बन्ध सधैँभरि टिक्छ कि। म कहिले पनि आफूले आफूलाई ठुलो पल्टेर कहिले पनि देखाउँदिनँ, हुँदा नि हुन्न होइन। म एकदम सब साथीहरूको लागि म चिल छु, म जोसँग पनि एकदम छिटो घुलमिल हुन्छु गाइजहरू। अनि त्यही भएर म हाम्रो सम्बन्ध कहिले नै बिग्रिन्न। अनि क्रेजी टिमले पनि मलाई हेर्ने नजर र मैले हेर्ने नजर हाम्रो एकदमै सफा छ, कहिले पनि यसमा नराम्रो हुने पनि छैन होइन। त्यस कारणले सम्बन्ध कहिल्यै बिग्रिन्न, हामी कहिले पनि छुटिँदैनौँ होइन। अनि उता हाम्रो सम्बन्ध केही पनि भएन, झगडा भएर नगएको हो कि केही भयो कि यताउति त्यस्तो नेगेटिभ सोच्दै नसोचे हुन्छ हजुरहरूले, एकदम पोजिटिभै सोचे हुन्छ। केही भएको छैन, म आफ्नै फ्यामिली प्रब्लमले गर्दाखेरि म नगएको हो। अहिले घरदेखि म कतै जान पनि पाएको छैन। त्यसपछि मसँग अहिले पैसाहरू पनि छैन, काम चलिरहेको छ तर यो कामले चाहिँ त्यति धेरै पैसा पुग्दैन। अनि युट्युबको इन्कम पनि मेरो आइरहेको छैन अहिले चाहिँ फिलहाललाई। अनि एकदमै भ्युज पनि हल्का फुल्का डाउन हुँदै गयो नि त। अब यति भ्युजले पैसा खासै बन्दैन युट्युबमा, सायद युट्युबमा काम गर्ने होला धेरैलाई थाहा होला है, युट्युबमा पैसा कमाउन धेरै गाह्रो छ। के भने लगभग 1 लाख प्लस भ्युज आउनुपर्छ राम्रो इन्कम गर्नको लागि, नभए ठिकै ठिकै इन्कम गर्नको लागि पनि हजुरको लगभग कम्तीमा पनि पर भिडियोमा 20,000 जति भ्युज, 20-30 हजार भ्युज त आउनु नै पर्ने हुन्छ। त्यसले ठिक ठिकै रिभेन्यू ल्याउँछ। हाम्रो जस्तो अब 1000 2000 5 4-5 हजार भ्युजले चाहिँ रिभेन्यू खासै बन्दैन, बन्दै नबन्ने होइन, बन्छ तर अलि एक महिनामै निकाल्न मिल्ने जस्तो रिभेन्यू चाहिँ बन्दैन, अलिकति समय लाग्छ निकाल्न, 4 महिना 5 महिना, मेरो त 6-7 महिनै भयो होला। म लास्ट टाइम मैले पेमेन्ट निकालेको भनेको मुस्ताङ गएर घर आएपछि हो कि मुस्ताङ जाने बेलामा, मुस्ताङ गएर घर आएपछि हो कि मैले पेमेन्ट निकालेको। त्यसपछि चाहिँ मैले पेमेन्ट निकालेको छैन। अब लगभग $100 पनि पुगेको छैन, $100 पुगेपछि निकाल्न मिल्छ। युट्युबको क्राइटेरिया मिनिमम प्राइस भनेको $100 हो, त्यो पुगेको छैन। अनि त्यसले गर्दाखेरि मसँग पैसा पनि छैन, त्यस कारणले पनि म पोखरा गएको छैन होइन, एउटा कारण। अनि दोस्रो मेरो फ्यामिली प्रब्लम पनि छ होइन, त्यस कारणले पनि म गएको छैन। अनि तेस्रो रिजन चाहिँ के भयो भने अहिले चाहिँ फिलहालै बाबाको उता कम्पनी पनि बन्द हुने हुने जस्तो कुरा चलिरहेको छ। अब जुन देशमा हुनुहुन्छ नि बाबा, त्यो देशमा चाहिँ कम्पनी बन्द हुने हुने जस्तो कुरा चलेको छ गाइस। यसले गर्दा आवाज लाउड आएन के अरे, म भन्छु कम्पनी बन्द बन्द हुने यस्तो कुरा चलेको छ बाबाको पनि उता चाहिँ। त्यसले गर्दाखेरि चाहिँ म अथवा दाइ हामी दुईजनै कमाउनतिर लाग्नुपर्ने यस्तो फिलहाल अवस्था आएको छ। एकदमै गाह्रो भएको छ, किनभने बाबाले कमाएर हामी सबैजना पालिएको छौँ, घर चलेको छ। मेरो युट्युबले त केही पनि चलाएन गाइज, म आफ्नो लागि पनि चलाएन। मैले युट्युबमा कमाउनुभन्दा बढी खर्चै गरेँ घुमेर होइन, तर यसले केही पनि कमाएको छैन मैले युट्युबले चाहिँ खासै। युट्युबको पैसा आहा आहा होइन, दुई पालि मैले निकालेँ है, तर मैले युट्युबमा मेरो पैसा आउनुभन्दा बढी मैले युट्युबमा खर्चै गरेको गाइज, त्यसरी खर्च गरेँ। पहिला क्यामेरा किनेर खर्च गरेँ, लास्ट टाइममा क्यामेरा पनि कति धेरै लस खाएर मैले बेच्नु पऱ्यो। त्यही भएर खासै इन्कम चाहिँ आएको छैन। युट्युबले मलाई त्यति धेरै उसै बनाएको छैन गाइजहरू। यो चाहिँ युट्युब मैले पैसाको लागि हेरेको छैन, जस्ट मैले पैसा नकमाए पनि मैले मान्छे कमाएको भन्ने सोच्छु सधैँ सदैव। जसले पनि भन्छ युट्युबमा कति कमाइस् के गर्यो भनेर सोध्छ नि, म सबैलाई जवाफ दिन्छु युट्युबमा मैले केही कमाएन तर मान्छे चाहिँ कमाएको भन्छु। त्यो चाहिँ खुसी लाग्छ, हजुरहरूको माया छ, यो माया सदैव पाऊँ के, मैले पैसा कमाऊँ नपाऊँ तर हजुरहरूको माया भने यस्तै पाऊँ सधैँभरि। त्यही तिनवटा रिजनले गर्दाखेरि चाहिँ म पोखरा गएको छैन। अब फिलहालै म अब कहाँ पुग्छु के गर्छु भन्ने कुरा मलाई पनि थाहा छैन। एकदमै फ्यामिलीमा प्रेसरहरू एकदमै बढिरहेको छ, जिम्मेवारी थपिँदै गयो झन्। त्यसै त सानोदेखि जिम्मेवारी बोकिरहेको थिएँ मैले होइन, सबै यता घरको ह्यान्डल सेन्डल सबै मैले गर्छु नि त। त्यसै भएर अझै जिम्मेवारी पर्दै गएपछि त भ्लग पनि कन्टिन्यू आउन पाउन्न, किनभने भ्लग गरेर मैले मलाई फ्यामिलीलाई सपोर्ट गर्ने इन्कम निकालेको भए त मैले भ्लगलाई टाइम दिन्थेँ नि त, त्यो आउँदैन नि त। त्यो नआउने भएर मैले यसलाई फोकस गरेर मात्रै नि हुँदैन नि त गाइज, हो कि नै भन्नु न हजुरहरूले, त्यही त हो नि। त्यही भएर मैले फिलहाल अरू अरू कामहरू गर्छु, अब काम आएको बेलामा काम गर्छु, त्यसले बरु अलिकति भए पनि मलाई हेल्प मिल्छ नि त, आफ्नो पकेट खर्च भए निकाल्छ नि त। त्यसले गर्दाखेरि म अचेल सोसियल मिडियामा त्यति धेरै एक्टिभ पनि छैन गाइज, त्यही भएर म अनलाइन पनि खासै आउँदिनँ, म आफ्नै आफ्नै लाइफमा बिजी बिजी नै हुन्छु। यही कारणहरूले गर्दा चाहिँ म पोखरा गएको थिएन। आज चाहिँ मैले हजुर सबैजनाको डाउट क्लियर गर्दै पक्कै पनि बुझ्नुभयो होला। अब म छिटै नै आउँछु, तर पोखरा आउँदिनँ चाहिँ भन्दिनँ, म एकदमै छिटो आउँछु, म म्यानेजहरू गर्छु र छिटै नै पोखरा आउनेछु। र हजुरहरूले सोचे जस्तो हजुरहरूले भने जस्तो भ्लग पनि लिएर आउनेछु। मेरो घरतिरको भ्लग, मेरो फ्यामिली भ्लगलाई पनि एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मायाको सपोर्टको खाँचो छ गाइजहरू, हजुरहरूले सपोर्ट माया गरिदिनु भयो भने म स्ट्रङ बन्न सक्छु। त्यही भएर सपोर्ट चाहिँ सबैजनाले गरिदिनु होला। अनि मैले भ्लग पनि त्यही भएर राख्न पाएको छैन नि त। अरू दिन चाहिँ मैले के गर्थेँ, आज खिचेर भोलि हाल्थेँ नि, यो भ्लग आज खिचेर म आजै हाल्नुपर्ने हुन्छ कि, म त्यति ग्यापहरू राखेको छैन है। होइन कस्तो दामी देखेको है सिन, वा इन्डियन नै देखिन्छ अहिले घाममा, अहिले हेर्नु है, देखाइदिउँ निक्लिन्छ कि हेरौँ है, घामले गर्दा निक्लियो निक्लियो छैन यार, तर खतरा देखिन्छ होइन। मजा आइरहेको छ। पानी हाल्दै बस्यो, यताको सब भिजाउँछु, त्यसपछि यताको भाग पनि भिजाउन छ गाइजहरू। त्यही नै हो। अनि मम्मी दाइ पनि आउने बेला हुन्छ नि त, किनभने आउने बेलासम्म भ्लग हाल्ने टाइम पनि भइसक्छ। त्यही भएर यो भ्लगलाई चाहिँ म अब यतातिर अन्त्य गर्छु। हजुरहरूलाई पक्कै पनि आजको भ्लग पनि मन पऱ्यो होला र हजुरहरूले जानकारी पनि पाउनुभयो होला। एमएचएस पुरै उस लाग्छ कि यस्तो पानी हालेको पानी पनि भयो। पक्कै पनि हजुरहरूले थाहा पाउनुभयो होला एमएचएस पोखरा किन गएन भनेर। अनि त्यही भएर आज चाहिँ मैले हजुरलाई खुलाएर पुरै कुराहरू भनिदिएँ। अब चाहिँ कुन भ्लग ल्याउने, कस्तो भ्लग ल्याउने कमेन्ट बक्समा गर्नु होला। प्र्याङ्क स्र्याङ्क म सबै हजुरको कमेन्टको रिप्लाई अनुसार भ्लग ल्याउने छु भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय Nepal, take care, bye, love you है त गाइज, बाई बाई।